नमस्ते, राधे राधे। आज म तपाईहरुलाई यो हातमा रहेको भाग्यरेखासँग सम्बन्धित सम्पूर्ण लाइनहरूको बारेमा जानकारी दिनेछु। एउटा यस्तो हात लिएको छु जुन हात जिरोबाट अरबपति बन्ने योग रहेको छ। जुन हातमा जिरोबाट सङ्घर्ष गर्दै जाँदा गर्दै जाँदा अरबपतिसम्म पुग्ने योग रहेको छ। त्यो हात पनि हजुरलाई सो गर्छु र त्यो हातमा भएका उतार चढावहरू हजुरलाई मैले छर्लङ्ग पारेर देखाउने छु। र तपाईको पनि हातमा भाग्य रेखाहरू यो भिडियो सँगसँगै हेर्दै जानुहोला, धेरै कुराहरू हजुरले यो भिडियोबाट बुझ्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। त्योभन्दा अगाडि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। म तपाईँलाई हातमा लगेर जान्छु, यहाँनिर हेर्न सक्नुहुन्छ मैले हातको फुल पाम लिएको छैन, मैले भाग्य रेखालाई मात्रै लिएको छु। म सरसर भन्छु, हजुरले नोट गर्दै जाँदा पनि हुन्छ। अब यहाँनिर हेर्नु हो भने यो एरियालाई केतु पर्वत भन्ने गरिन्छ, यसलाई राहु पर्वत भन्ने गरिन्छ र यसलाई चाहिँ शनि पर्वत भयो र यो मिडिएटर बिचको भाग भयो, यसलाई चाहिँ मङ्गल पनि कता कता भन्ने गरेको पाइन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने एउटा भाग्य रेखा चन्द्रमाबाट सुरु भएर अगाडि गएको छ र यो यहाँनिर रोकिएको छ र अर्को भाग्य रेखा यसरी अगाडि गएर यो शनि पर्वतको टपसम्म पुगेको छ। अब यहाँनिर हेर्नुहुन्छ भने धेरै रेखाहरूले क्रस गरेर काटेर अगाडि गएको योग देखिन्छ। यस्ता व्यक्तिहरूमा धेरै ठुलो चुनौतीहरू आउने गर्छ। यस्ता व्यक्तिहरूमा पैसासँग सम्बन्धित चुनौतीहरू धेरै आउने गर्छ। पैसा फस्ने योग बढिरहन जान्छ। कुन कुन टाइममा पैसा फस्छ भन्ने कुरा पनि हजुरलाई म देखाउने छु र कुन कुन टाइममा अकस्मात धन आयो त, करोडौँमा धन आयो त, ती कुराहरू पनि म हजुरलाई देखाउने छु। त्यो टाइममा लटरी लाग्ने चान्सेस पनि धेरै रहनेछ। अब सुरुदेखि सुरु गरौँ। म उमेरको क्यालकुलेसन गरिदिन्छु हजुरलाई सबभन्दा पहिला है। यो हातको एज अनुसारको उमेर क्यालकुलेसन गर्ने हो भने यो 35 को राउन्डमा गयो, अनि यहाँनिर तपाईँको यो 30 को राउन्डमा गयो है, अनि यो 33 को राउन्डमा खर्चको योग भयो, यहाँनिर अपसुटको योग छ, अनि यहाँनिर खर्चको योग, यहाँनिर खर्चको योग, अब यहाँनिर अपसुटको योग, यो यात्राको रेखा, यो यात्राको रेखा, अब यहाँनिर अफसुटको योग छ, यो पनि अफसुटको योग, यहाँनिर ट्रायङ्गल बनेको स्थिति देख्न सक्नुहुनेछ। अब यो हातमा 24 इयर्स अर्थात् 24-25 इयर्सभन्दा पहिला त्यति सुख पाएको योग देखिँदैन, एकदमै दुःख गरेर जिन्दगी चलेको योग देखिन्छ। विवाहको योग अराउन्ड 24 को अराउन्डको आसपासमा देख्न सकिन्छ यो हातमा। अनि यहाँनिर 25मा अफसुटको योग छ, 27मा यात्राको योग छ। अब यसलाई सर र पहिले सबै मेटेँ मैले। 27मा यसले यात्रा बनाउँछ अनि यहाँबाट अफसुट सुरु हुन्छ, इन्कमको सोर्स सुरु हुँदै जान्छ। अनि 27 भित्रै दुईवटा यात्राको योग छ है। यस्तो अवस्थामा डबल कन्ट्रीको यात्राको योग पनि रहन जान्छ। अनि यही समयमा नै 27मै अफसुटको योग छ। अनि 28मा अफसुटको योग छ, 28मा राम्रो पैसा कमाएको योग देखिन्छ। 28मा पनि तलतिर गएको रेखा देखिन्छ, यो पनि ट्राभलको योग देखिन्छ। अनि यहाँनिर हेर्नुहुन्छ भने 30 को वरपर अराउन्डमा यहाँनिर ट्रायङ्गलको साइन देख्न सक्नुहुन्छ हजुरले। यसले राम्रो इन्कमको योग दिनेछ। यस्तो अवस्थामा घर बनाउने अथवा जग्गा जमिन जोड्ने योग पनि राम्रो रहन जान्छ। र यहाँनिर लगभग लगभग 30 को अराउन्डमा ठुलो खर्चको योग आउँछ। यस्तो अवस्थामा पैसा फस्ने योग पनि रहन सक्छ, अलिकति सचेत रहनुपर्छ, किनभने यो रेखा अलि धेरै क्रस गरेर माथि गएको छ। तिनवटा लाइनलाई क्रस गर्नु भनेको त्यति राम्रो मानिँदैन, यसले डिस्टर्बेन्स दिनेछ, ठुलो अमाउन्टमा पैसा फस्ने चान्सेस पनि रहन सक्छ। अब यहाँनिर जानुहुन्छ भने 31, 32 को वरपर पनि ठुलो पैसा खर्च भएको योग देखिन्छ र यहाँनिर अफसुट इन्कमको सोर्स प्राप्ति भएको योग पनि देखिन्छ 2 टाइम्स, यसरी यसरी अगाडि गएको छ, 2 टाइम्स इन्कमको सोर्स प्राप्तिको योग देखिन्छ। र तपाईँले यदि यस्तो अवस्थामा कसैले लटरीको लागि टिकटहरू लिनुभयो भने पनि पर्न सक्ने सम्भावना हाई रहन्छ। के भने लटरी पर्छ, के भने तपाईँको 1-2 लाख 2-4 लाखको इन्भेस्टमेन्टबाट लाखौँ इन्भेस्टमेन्ट फाइदा हुन सक्ने सम्भावना रहन जान्छ, या त सानो अमाउन्टले ठुलो तपाईँले चाहिँ प्रोफिट गेन गर्न सक्नुहुन्छ। यो टाइममा एउटा न एउटा हजुरलाई चाहिँ प्राप्ति हुने गर्छ। यदि तपाईँलाई लटरी नै मेन तपाईँले भरिरहनुहुन्छ भने विशेष गरिकन यो अफसुटको टाइमहरू विशेष गरी ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। अब यहाँनिर 30 को अराउन्डदेखि के भयो, दुईवटा इन्कमको योग सुरु भयो।
अब यहाँनिर दुईजनाले कमाउने योग देखिन्छ, अर्थात् विवाह भइसकेपछि श्रीमती र श्रीमानले दुईजनाले कमाउने योग देखिन्छ। यदि दुईजनाले नकमाएको अवस्थामा पनि एउटै व्यक्तिलाई दुईवटा इन्कमको सोर्स प्राप्ति हुन्छ। यो हातमा र यो हातको फुल विश्लेषण अनुसार यस्ता व्यक्तिहरूले दुईजनाले कमाएर प्रगति गरेको योग देखिएको छ यो हातमा। यहाँबाट अगाडि जानुभयो भनेपछि यो पनि तपाईँको खर्चको योग भयो, यो अफसुटको योग भयो। अनि यहाँनिर यो खर्चले दुईचोटि काटेको छ, एउटा 33 अराउन्डमा एउटा रेखालाई काटेको छ खर्च बनाउँछ, र एउटा 35 को अराउन्डमा अर्को रेखालाई काटेको छ खर्च बनाउँछ। यो अति ठुलो खर्च हो। 35 को अराउन्डमा र 33 को अराउन्डमा ठुलो खर्च हुनेछ। यो खर्च पनि विशेष गरिकन पैसा फस्ने चान्सेस लगभग लगभग हाई रहन्छ भनेर बुझ्दा पनि हुन्छ। यो उमेरसम्म राम्रै पैसा कमाइसकेको योग देखिन्छ। 1-2 करोडको सम्भावना लगभग लगभग जोडेको सम्भावना देख्न सकिन्छ यो हातमा जब जब 35 को अराउन्डको उमेर हुँदा हुँदा। त्यस पछाडि यहाँनिर एउटा रेखाले काटेको छ, यो पनि 35 को अराउन्डमा, सेकेन्ड रेखालाई पनि 35 को अराउन्डमा काटेको छ। यसको मतलब अलि धेरै लस भयो भन्ने बुझ्न पर्यो। र 35 देखि लिएर अनि यहाँ हेर्नुहुन्छ भने लगभग लगभग 39 इयर्सदेखि माथितिर राम्रो सुरु भएको योग देखिन्छ। अब 39 इयर्सदेखि माथितिर त्यति ठुलो पैसा खर्च हुने योग देखिएको छैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा खर्चको योग भयो 36, 37, 38 मा खर्चको योग भयो र 39 मा अफसुट अचानक धन प्राप्तिको योग भयो 39 मा। अनि यहाँनिर कतै पनि अफसुटको योग छैन। यहाँ जानुहुन्छ भने 46 मा एकदमै ठुलो अफसुटको योग छ। यहाँनिर पनि 2-3 CR बराबरको अफसुट भयो होला भनेर बुझ्दा हुन्छ हजुरले है। अनि यो हातमा पनि हेर्नुहुन्छ भने यहाँनिर जानुभयो भने 48 को अराउन्डमा अफसुटको योग छ। रिसेन्टली 48 उहाँको हात लगभग 48 इयर्सको हात हो यो रिसेन्टली अफसुटको योग देख्न सकिन्छ 48 को अराउन्डमा। र यो 48 को अराउन्डमा अफसुट आउनुभन्दा अगाडि एउटा ठुलो लस जान सक्छ, यो एउटा लस हो, यो एकदमै ठुलो लस जान सक्छ। अब यहाँनिरबाट फेरि अर्को सेकेन्डरी इन्कमको सोर्स सुरु भएको छ। यहाँनिर चाहिँ व्यापार व्यवसायबाट राम्रो इन्कम गरेर प्रगति गर्ने योग देखिन्छ। अत्यन्तै बेस्ट साइन मान्न सकिन्छ यसलाई। यहाँबाट तिनवटा इन्कमको सोर्स सुरु भयो, एउटा, दुईवटा र तिनवटा इन्कमको सोर्स सुरु भयो। अब यहाँनिर हेर्नुहुन्छ भने 53 को अराउन्डमा खर्चको योग छ, यसैले 52 मा पनि खर्च बनाएको छ र 53 मा पनि खर्चको योग छ। अनि गजबको बक्सको साइन देख्न सकिन्छ यहाँनिर। अब यो पनि जग्गा जमिन जोडेको साइन हो, यो साइनमा पनि जग्गा जमिन अराउन्ड लगभग लगभग 40 देखि लिएर 48 सम्ममा एउटा राम्रो जग्गा जमिन जोडेको योग देखिन्छ, जुन जग्गा जमिनको करोडौँको मूल्य रहन सक्छ। र त्योभन्दा अगाडि पनि 33 देखि लिएर 40 को अराउन्डमा पनि एउटा र यहाँ 33 देखि तलतिर पनि अर्कोको योग देखिन्छ, एउटा, दुईवटा र तिनवटा। अब यहाँनिर के भन्न सकिन्छ भने 33 को अराउन्डमा अनावश्यक खर्च रहन सक्छ। यदि यो रेखा यहीँनिरसम्म टच हुन्थ्यो भने यस्तो अवस्थामा 100% जग्गा जमिन किन्ने योग रहन्थ्यो। यो रेखा यहाँनिर टच नभएर यो अत्यन्तै अगाडि गएको छ, यस्तो अवस्थामा यसले जग्गा जमिन किनेको भन्दा पनि ठुलो लस दिन्छ भन्ने बुझ्नुहोस्। यस्तो अवस्थामा जग्गा जमिन किन्न गाह्रो रहन्छ। अब जग्गा जमिन 40 र 48 को अराउन्डमा किन किन्ने सम्भावना हाई छ त भन्दा यो रेखा गएर यहाँनिर टच गरेको छ, यतातिर गएको छैन र यो माथितिर गएको कारणले गर्दाखेरि यहाँनिर जग्गा जमिन जोड्ने योग राम्रो रहन्छ, 100% स्योर सम्झिँदा पनि हुन्छ लगभग लगभग 35 टु 48 को अराउन्डमा। यो रेखालाई हेर्नुहुन्छ भने 40 देखि माथितिर देख्न सकिन्छ। यसले एभरेज 48 अराउन्डमा अति राम्रो 2-3 CR समथिङको जग्गा जमिन जोड्ने योग देखिन्छ। अब 48 पछाडिको अराउन्डमा यहाँनिर लगानीको योग छ, एकदमै ठुलो इन्भेस्टमेन्ट रहनेछ। यहाँ पनि करोडौँको इन्भेस्टमेन्ट रहने चान्सेस हाई देख्छु मैले 48 को अराउन्डमा। र 48 को अराउन्ड पछाडि अर्को इन्कमको सोर्स सुरु भएको छ, दुईवटा र तिनवटा इन्कमको सोर्स सुरु भएको छ। अब पहिलेदेखि आइरहेको इन्कमको सोर्स मेरो विचारमा लगभग लगभग 52 अराउन्डदेखि माथितिर जाँदैन भन्दा पनि हुन्छ। जुन तपाईँको 48मा नयाँ इन्कमको सोर्स सुरुवात भएको थियो, अर्थात् यो अराउन्डमा नयाँ इन्कमको सोर्स सुरुवात भएको थियो, यो चाहिँ लङ लास्टिङ जाने भयो, एकदमै माथिसम्म जाने भयो। र यो पहिले पहिलेबाट आएको इन्कमको सोर्सहरू लगभग लगभग 42 अराउन्डमा जाँदा जाँदा सकिने चान्सेस देखिन्छ। योभन्दा माथि बेनिफिटको योग हजुरको छैन, सरी 54 को अराउन्डदेखि 52 को अराउन्डदेखि भनौँ न देखि माथितिर जाने योग छैन भन्दा पनि हुन्छ। अब यो रेखाले अति राम्रो लाभ दिनेछ, जबसम्म रहनुहुन्छ तबसम्म लाभ दिनेछ भन्ने कुरा बुझ्नुहोस्। करोडौँको सम्पत्ति कमाउने योग रहन्छ यस्तो अवस्थामा। 2-4 करोडको होइन, 50-60 करोड होइन, 100 करोडसम्मको कारोबार गर्न सक्ने सम्भावना बोकेको हात हो यो। यस्तो खालको हातले धेरै ठुलो अमाउन्टको कारोबार गराउँछ र पैसाको योग पनि राम्रो गराउँछ। र बचतको योगमा त्यति धेरै त मैले मान्न सक्दिनँ, यो हातमा क्यास ब्यालेन्स नै 2-4 करोड हुन्छ भनेर मैले भन्न सक्दिनँ, किनभने यहाँनिर सन माउन्टमा हेर्ने हो भने फिस साइन एभाइलेबल देख्दिनँ मैले, त्यति ठुलो हुनपर्ने जति ठुलो हुनपर्ने त्यो लेभलको देख्दिनँ। तर पनि यहाँनिर प्रसिद्धि कमाउने योग चाहिँ अत्यन्तै राम्रो छ। नेम फेम इज्जत प्राप्तिको योग एकदमै शुभ छ भन्दा पनि हुन्छ। र हार्ट लाइनमा धेरै रेखा तलतिर गएको छ, यस्ता व्यक्तिहरूले अलि धेरै विचार के गर्नुपर्छ, पैसा जो पाए त्यहीलाई र आफ्नो मान्छेलाई दिनु हुँदैन। यस्ता व्यक्तिहरूले आफ्नो मान्छेलाई पैसा दियो भने पैसा चुर्लुम्म डुब्छ। 50 लाख, 1 करोड, 2 करोड यिनीहरूको लागि नर्मल हो भन्दा पनि हुन्छ, यो डुब्छ। त्यही भएर यस्ता व्यक्तिहरूले विशेष गरिकन साथीभाइ र आफ्नो इष्टमित्रसँग कारोबार गर्नु हुँदैन, राम्रो हुँदैन। अब यस्तै यस्तै अरू भिडियोको लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा म यो यहाँनिर देखिएको यो व्यापार रेखासँग सम्बन्धित विषयवस्तुहरू लिएर हजुरकहाँ उपस्थित हुनेछु। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नमस्ते, राधे राधे।